वर मैले तिमीलाई पहिले नै दिइसकेको छु। भगवतीमा भक्ति राखेर जुन प्रकारले तिमीले सोधेकी छौ, अब त्यो महिमा म तिमीलाई भगवतीको महिमा बताउँदछु। हेर, जसले भगवती जगदम्बा जननीको सेवा गर्दछन्, उहाँकै अंशस्वरूप भएका देवीहरूको सेवा कर्म गर्दछन्, त्यस्तै भगवती लक्ष्मीलाई नै सेवा गर्नु। यदि गर्न सक्यौ भनेदेखि तिम्रो मन चित्त सधैँ भगवतीमा लगाउनु, जे कर्म गर्नुपर्दछ कर्म सबै काम गर्नु, तर मन चित्तमा सदा भगवतीलाई राखिरहनु पर्दछ। उहाँकै अनुसार उहाँकै आदेश पाएर सूर्य आफ्नो गतिमा चल्दछन्, हावा आफ्नो गतिमा बगिरहेका हुन्छन्, वृक्षहरूमा फलहरू लाग्ने, फुल फुल्ने, पत्रहरू आउने सबै सबै अनुसार उहाँकै आदेशले चलिरहेका छन्। यहाँसम्म कि यो संसारमा सारा जीव उहाँको इच्छा बिना अरू केही पनि चल्न सक्दैन। त्यस्तै सर्वेश्वरलाई सर्वत्र यहाँ मेरो भगवती हुनुहुन्छ भन्ने दृष्टि राखेर हेर्न सक्नु पर्दछ। लक्ष वर्षम सुखम भुक्ता पुण्यक्षेत्रे च भारते। यो प्रकारको भक्ति गरेर तिमी बस। अब तिम्रा पतिलाई मैले छोडिदिएर गएको छु। 1 लाख वर्षसम्म पृथ्वीतलको भोग भोगेर भगवतीको चिन्तन गरेर तिमी भगवतीको दिव्य धाम मणिद्वीपमा गएर यसरी रहन पाउनेछौ भनेर त्यहाँबाट धर्मराज आफ्नो उसको धाममा जानुभयो। त्यसपछि गएर उहाँले अन्तिममा निर्णय गरेर सुनाउनुभयो, द्विशत वर्ष पर्यन्तं नारायण मोक्ष कारकम। अर्को पनि भगवतीको उपासनाको विधि बताउँदछु। ज्येष्ठ शुक्ल त्रयोदशीदेखिबाट, ज्येष्ठ कृष्ण त्रयोदशीबाट तिमीले वट सावित्रीको व्रत गर्नु 14 वर्षसम्म यो व्रत गर्यौ भनेदेखि भगवती प्रसन्न हुनुहुनेछ। प्रत्येक मङ्गलबार भगवती मङ्गलदायिनी भगवती मङ्गला देवी भनेर पूजा गर्नु, मङ्गल षष्ठी भनेर पनि पूजा गर्नुपर्छ। आषाढ सङ्क्रान्तिमा भगवती मनसाको पूजा गर्नु, कार्तिक पूर्णिमामा राधा भगवतीको पूजा अर्चना गर्नु, महालक्ष्मी व्रत भाद्र कृष्ण पक्षको अष्टमीबाट आरम्भ गरेर आश्विन कृष्ण भाद्र शुक्ल अष्टमीबाट आश्विन कृष्ण अष्टमी 15 दिनसम्मको महालक्ष्मी व्रत हुन्छ, त्यो व्रत गर्नु। जसले यी व्रतहरू गरेर रहेका छन् भनेदेखि तिनले नपाइने कुरा के रहेका छन्, ती सागरबाट प्रकट भएकी जुन लक्ष्मी हुन् ती लक्ष्मीजी तिनकै अधीनमा रहन्छन् भनेर बताउनु भएपछि त यहाँ नारदजीको र नारायणको संवाद चलिरहेको छ। बद्रिका आश्रममा नारदले सुन्नुभयो, मूल श्री मूल प्रकृति देव्या गायत्री सुन्दर आकृति। गुरुदेव हे भगवान, हजुरले मलाई मूल प्रकृति भन्ने गायत्रीको महिमा बताउनु भयो। अब ती गायत्री देवीको साथमा तपाईँले भन्नुभयो अब सबै लक्ष्मीहरूको पनि पूजा गर्नु, भगवतीका अधिकार अंश अवतार भएकाहरूको यिनको पूजा गर्नु भन्नुभएको छ। उनको पूजा पहिले कहाँ कसरी भएको छ, लक्ष्मीजीको पूजाको बारेमा बताउनुहोस्। सोध्नुहुँदा भगवान नारायण भन्नुहुन्छ, सृष्टि आदौ पुरा ब्रह्मण कृष्ण स परमात्मन। सृष्टिको आदिमा भगवान श्री कृष्णले गोलोक धाममा अब सृष्टि फैलाउँछु भन्ने कुरा आफ्नो मनमा कल्पना गर्नुभयो। त्यसबाट आफ्नो बायाँपट्टि भागबाट एउटी कन्या पैदा गर्नुभयो, जसलाई राधा भनेर राम नाम राख्यो। राधनोती राधा, सम्पूर्ण दुःख कष्ट पापलाई नाश गराइदिन सक्ने शक्ति भएको हुनाले उहाँको नाम राधा। अनि सबैको मन चाहिँ आफूतिर आकर्षण गरेर राख्न सक्ने, सबैलाई रमाइदिन सक्ने भएको हुनाले पनि रमा राधा, उहाँ राधा हुनुहुन्छ, यो प्रकारको नाम राखियो। अनि त्यस अवस्थामा भगवानको बायाँ त्यही अङ्गबाट, बायाँ अङ्गबाट यसरी निस्कियो राधाजी भगवान आकृष्ट हुन लाग्नुभएको छ। अनि त्यही अवस्थामा लक्ष्मीजी भगवानले आफ्नो दायाँ अङ्गबाट नारायण प्रकट गराउनुभयो, चतुर्भुजी स्वरूपको नारायण भन्नुभयो। अनि त्यो नारायणका साथसाथै बायाँ राधाजीको बायाँ अङ्गबाट अर्की कन्या पैदा भइन्, अत्यन्त सुन्दरी लक्ष्मीजी हुनुभयो। यी लक्ष्मीजी भगवान कृष्णको साथमा आसक्त बन्नुभएको देखेर राधाजीले भन्नुभयो, तिमी नारायणको साथमा गएर रमाउन सक्दछौ भनेर यसरी बताइदिनु भएको हुनाले लक्ष्मी आज नारायणको साथमा वैकुण्ठमा रमाएर रानी भएकी हुन्। यिनी वैकुण्ठमा रमाउने जुन देवी हुन् ती पछि एकपल्ट समुद्रबाट प्रकट भएको हुनाले समुद्रकी कन्या पनि मानिन्छन्। अब नारदजी सोध्न लाग्नुहुन्छ, नारायण प्रिय साथ परा वैकुण्ठवासिनी। प्रभु, वैकुण्ठ धाममा नारायणको साथमा निवास गर्ने त्यस्तै लक्ष्मीजीलाई पछि के कारणले समुद्रबाट पैदा हुनु पर्यो, यसको बारेमा बताइदिनुहोस्। सोध्नुहुँदाखेरि नारायण भन्नुहुन्छ, यसको कारण छ नारदजी, सुन्नुहोस्। पुरा दुर्वास शापदे व्रत श्रेष्ठ पुरन्दर। एक समय देवताका राजा इन्द्रलाई दुर्वासा मुनिको श्राप परेर राज्य लक्ष्मी विहीन बन्नु पर्यो, सारा शोभा ऐश्वर्यहरू हराएर गए। अनि त्यसैले गर्दा बडो दुःखमा परेका थिए। दुःखी भएका तिनीहरूले गए। यता लक्ष्मीजी चाहिँ त्यहाँबाट निस्केर वैकुण्ठ धाममै गएर रहन लाग्नुभयो। राज्य लक्ष्मी यसरी छोडेर जानुभयो।
इन्द्रादि देवताहरू बडो दुखी भएर यसरी रहेका थिए। अब नारदले फेरि सोध्नुभयो, दुर्वासा जस्ता ज्ञानी ऋषिले इन्द्र जस्तो महाराजलाई श्राप दिनुपर्ने कारण केही थियो कि? बिना कारणको कार्य हुँदैन, भन्नुहोस् न के कारणले यसरी श्राप मिलेको हो? नारायण भन्नुहुन्छ, मधुपान प्रमत्तस्य त्रिलोक्याधिपति पुरा। नारद, यो संसारमा मलाई राम्रो सम्पत्ति भइदिए हुन्थ्यो भन्ने चाहना सबैको हुन्छ। भगवानलाई प्रार्थना गर्छन्, भगवती जगदम्बिकाको उपासना गर्छन्, के को लागि भने म सम्पन्न हुँ, सुखी हुँ भन्छन् है। सबैलाई चाहिएको छ नि सुख, तर त्यो सुखले कति मत्याउँछ भन्ने कुरा उनीहरूले बिर्सेका हुन्छन्। संसारमा त अलिकति सुख पायो भने कस्तो स्वर्गै छ भन्छन् नि। त्यो स्वर्गको राजा इन्द्र, इन्द्र महाराज अब सम्पन्न भएपछि के गर्ने त? सुखी भएपछि मदिरा पिउने, मद पिएर उन्मत्त बनेछन्। अमृत पिएर बसेका इन्द्र मधुपान प्रमत्त छ, त्यो मधुको पनि मात लागेछ। मात लागेपछि उन्मत्त भएछन्। एक दिन रम्भा अप्सराको साथमा रहेर क्रीडा गरेर जङ्गलमा यसरी वन बगैँचामा रहेका थिए। संयोगले कैलाश पर्वतका भगवान शङ्करको दर्शन गरेर नारद यता नारायणको दर्शन वैकुण्ठमा गर्नुभयो। दुर्वासा मुनि वैकुण्ठमा जानुभएको नारायणको दर्शनको लागि। भगवान नारायणले आफ्ना भक्तले आफूलाई समर्पण गरेको जुन तुलसी पत्रको माला थियो, आहा यस्ता ऋषि आउनुभयो, उहाँलाई यही माला दिन्छु, त्यो माला अर्पण गर्नुभयो। र त्यो माला लिएर दुर्वासा अत्यन्त खुसी हुनुभयो, भगवानको प्रसाद पाएँ मैले भनेर त्यो लिएर आउँदै हुनुहुन्थ्यो। बाटोमा आउँदाखेरिमा इन्द्र महाराजलाई देख्नुभयो, विचार गर्नुभयो आफूसँग भएको केही चिज मान्यजनलाई दिनुपर्छ, स्वर्गका राजा इन्द्र हुन्, यिनलाई मैले यो प्रसाद दिन्छु भनेर आफूसँग रहेको जुन पुष्पमाला थियो, तुलसी माला, त्यो माला इन्द्र महाराजको हात्तीमा चढेका उनी इन्द्र महाराजलाई दिनुभयो। उनले हातमा समाते। अब यो माला लगायो भने यिनलाई कति राम्रो सुहाउँछ होला कि भनेर दुर्वासा विचार गर्दै हुनुहुन्थ्यो। अलि पर गएर यसो हेरेको इन्द्र महाराजले हेरे आफ्नो त कति राम्रा हारहरू लगाएको छ, कस्ता मणिमाणिक्यहरू छन्, यो तुलसी माला के काम? उनलाई त्यस मालाको महिमा थाहा भएन, उनले हात्तीको शिरमा राखिदिएछन्। अब त्यो हात्तीले, इन्द्रले त महिमा नचिनेको, त्यो हात्तीले के गरी चिनोस्? उसलाई टाउकामा खसखस भयो, यसो झिक्यो, सुनले झिकेर च्यात्न पो थाल्यो। दुर्वासा मुनिले मैले दिएको माला लगाएर इन्द्र कति राम्रो भए होलान् भनेर फर्केर यसो हेरेको त त्यो माला त हात्तीले च्यात्न लागिराखेको रहेछ। रिस उठ्यो दुर्वासालाई, इन्द्र आज मैले दिएको भगवानको प्रसाद तिमीले यसको महिमा अपमान गर्यौ, अनादर गर्यौ, जुन हात्तीलाई लगाइदियौ त्यो ऐश्वर्यको कारणबाट तिमीलाई अभिमान आएको हो, तिम्रो ऐश्वर्य सारा नाश भएर जाओस्। श्राप मिलिहाल्यो। अहिलेसम्म लगाएको सुनका हार गहनाहरू त अब फलामका भए के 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 भएर रहन लाग्यो। हेर्दाखेरिमा आफ्नो पनि शक्ति क्षीण भएर गयो। अब त्यो मालाको प्रभाव कस्तो थियो? इन्द्र महाराजलाई छोडिदिएर त्यो हात्ती त त्यहाँबाट फुस्केर अगाडि भागिहाल्यो, किनकि जसको शिरमा त्यो माला पर्दथ्यो त्यो देवताहरूमा सबभन्दा पहिलो पूजा पाउने व्यक्ति भन्न सक्दथ्यो। त्यसै भएर अब त्यस्तो शक्ति पाएको त्यो हात्ती किन उसको बसमा पर्थ्यो? इन्द्रलाई छोडेर भाग्यो। इन्द्र महाराज बडो दुखी भए, आफ्ना गुरु कहाँ गएर विस्तार गरे, गुरुदेव आज मलाई साह्रै अप्ठ्यारो भयो, महाराज दुर्वासाको श्रापले गर्दा मेरो सम्पत्ति सारा ऐश्वर्य नाश भएर गयो, दुःखमा परेँ, के गरौँ? त्यही बेलामा देवताको शक्ति छैन भनी थाहा पाएर बलि दानवराज बलिहरू थिए, यिनीहरूले आएर स्वर्गमा चढाइ गरे, स्वर्गमा गएर उनीहरूले राज्य गर्न लागे। बडो अप्ठ्यारो अवस्था आयो। अनि त्यस अवस्थामा गुरुले भन्नुभयो, इन्द्र यही हो, सम्पत्ति पाएको बेलामा होसियारी हुन सकिएन भनेदेखि बडो दुःख आइपर्छ। दुःख परेको व्यक्तिले केही अपराध गर्दैन, ऊ सधैँसम्म झुक्छ, मित्र मिठो वचन बोल्छ, हात जोड्छ, सबैसँग हुन्छ नि। तर जो सम्पन्न हुन्छ त्यो व्यक्ति झुक्न पनि जान्दैन, अर्कालाई तिरस्कार गर्छ, अभिमानले ग्रस्त हुन्छ। यसैले मद आउने चिज गर्नुहुन्न। मद कहाँबाट आउँछ? रूपको मद, धनको मद, बलको मद, पदको मद, होइन? म यस्तो पदमा पुगेको। त्यसैले यो पद पाउनु ठुलो कुरा होइन, त्यहाँ गएको बेलामा त्यहाँ होसियारी हुनुपर्दछ। नभए अहिले तिम्रो जे अवस्था आएको छ त्यही अवस्था तिमीलाई पनि पर्दछ। ल हेर, ल जाउँ, अब यसको लागि त भगवान नारायणको धाममा जानुपर्छ। पहिले ब्रह्माजी कहाँ जानुभयो, ब्रह्माजीको स्तुति गरेर ब्रह्माजीले पनि लगेर भगवान नारायणको धाममा पुर्याइदिनु भयो। र त्यहाँ गएर भगवानको चिन्तन गरेपछि भगवानले भन्नुभयो, देवता हो के को लागि आउनुभएको छ भनेको त्यहाँ बताउनु भयो ब्रह्मादि देवताले, यस्तो भयो इन्द्र महाराजको सारा ऐश्वर्य गएको छ, अब के गर्ने? हरिं ध्यात्वा हरिर्ब्रह्मन् जगाम ब्रह्म सभाम्।
अनि भगवानले भन्नुभयो, देवता हो, अब यसको लागि शक्तिका भक्तहरूको अपमान कहिले गर्नुहुन्न। दुर्वासा मुनि भगवान शङ्करका अंश, मेरो पनि भक्त, त यस्ता भक्तलाई अपमान गरेर इन्द्रले जुन अपराध गरेका छन् त्यसको फल यिनले केही समय भोग्नै पर्दछ। अब लक्ष्मीजी अहिले उनको राज्य लक्ष्मी जो हो त्यो हराएर यहाँ वैकुण्ठमा आएकी छन्। यी लक्ष्मीजी यहाँ मेरो साथमा रहिरहेकी छन्। अब यहाँबाट अहिले उनी जान सक्दिनन्। यिनी गएर समुद्रमा बस्नेछन्। तिमीहरूले गएर केही कर्म गर्नु पर्यो नि, बिना कर्मको फल प्राप्ति हुँदैन। यसको लागि समुद्र मन्थन गर्नुपर्छ। भगवान्ले अराइदिनु भयो। र तिमीहरू देवताहरूलाई झुकाउनु पर्ने थियो, अभिमान थियो नि त, हामी ठुलो भन्ने थियो। भगवान्ले ती देवतालाई झुकाएर भन्नुभयो, देवता हो, समुद्र मन्थन जस्तो कार्य तिमीहरूबाट मात्र सम्भव हुन्न। तिमीहरू गएर पहिले दानवको सहयोग माग। अनि देवता र दानव मिलेर समुद्रलाई मन्थन गर्नु, मन्दराचल पहाडको मदानी बनाउनु, वासुकी नागको नेति गराउनु। यति गरेर मन्थन गर्यो भनेदेखि त्यहाँबाट लक्ष्मी पनि प्राप्त हुन्छ, अमृत पनि प्राप्ति हुन्छ। त्यो अमृतले तिमीहरूलाई शक्ति प्रदान गर्दछ। लक्ष्मी प्राप्त भएर राजलक्ष्मीले गर्दा तिमीहरूको ऐश्वर्य फेरि परिपूर्ण बन्दछ भनेर म पनि तिमीलाई सहयोग गर्छु। यस्तो वचन भगवान्बाट यसरी प्राप्ति भयो। त्यसपछि गएर अनि देवताहरूले गएर मन्दरा दानवहरूसँग गएर मित्रता गरे र मित्रता गरिसकेपछि अनि दानवहरूले हुन्छ भनेर आएर यसरी त्यो कार्यमा सहयोग गरे, सहयोग गर्ने काम गरेका छन्। समुद्रको मन्थन गरिसकेपछि अब त्यहाँ श्रीहरू प्राप्त हुन लाग्यो, लक्ष्मी प्राप्त हुनुभयो, अमृत प्राप्त भएको छ, धेरै रत्नहरू प्राप्त भएका छन्। यसै कारणबाट लक्ष्मीजी पनि त्यही समुद्र मन्थनबाट निस्किनुभयो। निस्किएकै कारणबाट उहाँले आएर भगवान नारायणलाई नै वरमाला पहिराएर फेरि लक्ष्मीनारायण बन्न पुग्नुभएको छ। लक्ष्मीनारायण भगवानको। सबैले यसरी लक्ष्मीनारायण भगवानको जय जयकार स्तुति गर्ने काम गरेका छन्। देवताहरूको त्यो अवस्थालाई देखेर अब तिमीहरूको कल्याण भएको छ, अमृत प्राप्ति भएको छ, सम्पूर्ण पनि भएका छौ देवता हो। त जसले भक्तको अपमान गर्छ त्यस्ताहरूलाई यो अवस्था आइपर्दछ। भगवान्ले भन्नुभयो, माधेरी ब्रह्मश्रेयस च भयं किं भो मयि स्थिति। अब तिमीलाई यो राज्य लक्ष्मी अचल बनेर यसरी रहनेछन्। हेर कुन कुन घरमा लक्ष्मीको निवास हुन्छ, कहाँ कहाँ लक्ष्मी बस्दैनन्, त्यो कुरा बताएर भगवान नारायणले भनिदिनु भयो। यत्र शङ्ख ध्वनिर्नास्ति तुलसी च सेवार्चनम। जसको घरमा गृहस्थी गरेर बस्दा शङ्खको ध्वनि हुँदैन, जसको घरमा तुलसीको मठ छैन, जहाँ भगवान शङ्करको पूजा अर्चना हुँदैन, जहाँ ब्राह्मण अतिथिको सत्कार भोजन हुँदैन, त्यो घरमा लक्ष्मीको वास हुँदैन। त्यसैले आफ्नो घरमा पाञ्चानको पूजा गर्नु छ, शङ्ख ध्वनि हुनुपर्छ। पहिले पहिले भन्दछ नि स ध्वनि, ब ध्वनि, म ध्वनि, गृहस्थीका तीनटा ध्वनि हुन्छ। शङ्खको ध्वनि हुनुपर्छ, मदानीको ध्वनि हुनुपर्छ, मोही पारेको हुनुपर्दछ, त्यसगरी वेदको ध्वनि हुनुपर्छ, बालकहरू रोएको बालक बोलेको आवाज आउनुपर्छ। त्यो गृहस्थी नै सम्पन्न गृहस्थी बन्दछ। त्यसै गरी जसले मद्भक्तिहीनो यो मुढो भुङ्क्ते यो हरिवासरे, मेरो भक्ति नगर्नेहरू छन्, एकादशीको दिनमा भोजन गर्नेहरू छन्, त्यस्ताहरूको घरबाट पनि लक्ष्मीजी भागेर जान्छन्। जहाँ अतिथिको सत्कार हुँदैन, जहाँ यसरी दुष्कर्म गर्ने शूद्रहरूको शवदाह गरेर बस्नेहरू, भाग्यहीन भएकाहरू, अधमहरू, यस्ताहरूका घरबाट पनि लक्ष्मीजी यसरी भागेर जान्छन्। जुन व्यक्ति गृहस्थी भएर बिहान घाम झुल्कुन्जेलसम्म सुतिरहन्छन्, जो यसरी आफ्नो कर्महरू छोडेर दुष्कर्ममा लागिरहेका हुन्छन्, दिवा मैथुनकारी च दिउँसोमा सुतेर अल्छी गरेर बस्दछन् भने त्यस्ताहरूका घरबाट पनि लक्ष्मीजी छोडेर जान्छन्। आचारहीनो विप्रो यो यस शूद्र प्रतिग्रही, आफ्नो आचार सदाचार छोडेका ब्राह्मणको घरबाट लक्ष्मीजी निस्किन्छन्। अनि शूद्र जाति भएर आफ्नो अधिकारभन्दा बढीको धर्म कर्म गर्छु भनेर लागेको छ, त्यसको घरबाट लक्ष्मीजी निस्किनुहुन्छ। ब्राह्मणको, देवताको, विष्णुको भक्ति निन्दा गर्नेहरू, जीवको हत्या गर्नेहरू, दयाहीन भएकाहरू, त्यसको घरबाट लक्ष्मीजी निस्केर जानुहुन्छ। त्यसैले जहाँ शङ्खको ध्वनि हुन्छ, जहाँ शालिग्राम शिला रहनुहुन्छ, जहाँ तुलसीको सेवा गरिएको हुन्छ, जहाँ भगवान शङ्करको जल प्राप्ति हुन्छ, त्यो घरमा भगवती लक्ष्मी माताको निवास हुने गर्दछ। तिमीहरूले पनि यसै प्रकारसँगबाट गृहस्थी धर्म पालना गरेर रहनु, त्यहाँ लक्ष्मीजीको स्थायित्व रहनेछ। हेर, आज तिमीले जुन माला यसरी दुर्वासाले दिएको प्रसाद अपमान गर्यौ, आज त्यही माला लगाएको हात्ती त्यहाँबाट निस्केर गयो। कारण के भयो त? त्यो त भगवान शङ्करको कारणबाट गणेशजीको शिर छेदन भएको थियो नि त।
त्यो शिर छेदन भएको बेलामा जुन चन्द्रबाण दिएर शङ्करले खोज्न पठाउनु भयो, अनि खोज्न गएका मान्छे ती शिवगणहरूले त्यही हात्ती भेटाएछन्। अनि त्यसको शिर छेदन गरेर लगेर गणेशको शिरमा जोडेको हुनाले भगवान नारायणको प्रसाद प्राप्त गरेको त्यो शिर आज देवताको पूजामा सबभन्दा पहिलो पूजा पाउने सिद्धि विनायक बन्नुभएको छ। सिद्धि विनायक भगवानको। त्यसरी गणेश भगवानको उत्पत्ति त्यो शिरले अग्र पूजा प्राप्त गर्नुको कारण पनि यो रहेको छ। लक्ष्मीजीको प्राप्ति पनि यसरी हुन्छ, यो घरमा यसरी लक्ष्मीजी बस्नुहुन्छ भन्ने प्रसङ्ग भगवान नारायणले नारदजीलाई जुन बताउनु भएको छ, यहाँसम्मको प्रसङ्गबाट 41 अध्यायको प्रसङ्ग नवस्कन्धमा पुगेको छ। आजको लागि मध्यान्तर विश्रामको समय पनि यहीँ भइसकेको छ। कति राम्रा भगवानका नाम कीर्तनहरू सहितको हाम्रो परम्परागत संस्कारले युक्त भएको फेजरी भजनद्वारा भगवतीको सेवा गर्नको लागि सबै मान्यजनहरू हाम्रा भजन कीर्तन गर्नेहरू बन्धुहरू आइसक्नु भएको छ। अबको 1 घन्टाको समय 1 बजेसम्मको लागि हामी उहाँहरूलाई यो समय अर्पण गर्दछौँ र अहिले हामी आरती गरेर यहीँ विश्राम गर्छौँ। 1 बजेपछि फेरि कथाको प्रसङ्ग अगाडि बढ्नेछ, त्यति बेलासम्मको लागि आरती गरौँ, विश्राम गर्नुपर्छ। भगवतीको, लक्ष्मीनारायण भगवानको, वसन्त नवरात्रको, देवी भागवत महापुराणको, नवाह ज्ञान महायज्ञको। ए आज त के चैते दसैँ पर्व पनि हो है। यस्ताया न विद्या न वृत्तिर्ममैव गते स्वं गते स्वं त्वमेका भवानी भवलाभपारे महादुःखभीरु पपात प्रकामी प्रलोभी प्रमत्त कुशसारपाश प्रबद्ध सदाहं गते स्वं गते स्वं त्वमेका भवानी। न जानामि दानं न च ध्यानयोगं न जानामि तन्त्रं न च स्तोत्रमन्त्रं न जानामि पूजां न च ध्यानयोगं गते स्वं गते स्वं त्वमेका भवानी। न जानामि पुण्यं न जानामि तीर्थं न जानामि मुक्तिं लयं वा कदाचित् न जानामि भक्तिं व्रतं वापि मातर् गते स्वं गते स्वं त्वमेका भवानी। कुकर्मे कुसङ्गे कुबुद्धि कुलाचारलीना कदाचारलीना कुदृष्टि कुवाचा प्रबन्ध सदाहं गते स्वं गते स्वं त्वमेका भवानी। प्रवेशं रमेशं महेशं सुरेशं दिनेशं निषेधेश्वरं वा कदाचित् न जानामि चान्यत् सदाहं शरण्ये गते स्वं गते स्वं त्वमेका भवानी। विवादे विषादे प्रमादे प्रवासे जले चानले पर्वते शत्रुमध्ये अरण्ये शरण्ये सदा मां प्रपाहि गते स्वं गते स्वं त्वमेका भवानी। अनाथ दरिद्रो दयालो दयित महाक्षीरदीन सदाचार्यभक्त विपत्तौ प्रविष्ट समसुत सदाहं गते स्वं गते स्वं त्वमेका भवानी। गते स्वं गते स्वं त्वमेका भवानी। त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी।
तं नमामि। मध्याह्नकालीन आराधनं सर्वं श्री जगदम्बिका जनन्यै नमः, दुर्गा भवान्यै नमः। पादशहावादमनः ततो विष्णुग्राम शासनान स्नेहमि गन्धपुष्पाक्षतव्यतं फलेन्दु समर्पणम् अर्घं ग्रहण देवेशी मया दत्तं विभागितः अर्घं सर्वं श्री जगदम्बिका जनन्यै नमः। शङ्खजलम्।
के?
ॐ यदत्तं भक्तिमात्रेण पत्रं पुष्पं फलं जलं निवेदितं नैवेद्यं तद्गृह्णामि मन्त्रहीनं क्रियाहीनं विधिहीनं सुरेश्वरी यत्पूजितं या देवी परिपूर्णं तदास्तु मे। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। परिपूर्णमस्तु। खुलेर हात जोड्नुहोस्। ॐ जनेन जनमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न तेहनागं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। विद्युते दामसमप्रभां मृगपति स्कन्धस्थितां वेषां कन्याभिकरवालखेटभिरसते हस्ताभिरासेवितां हस्तैः चक्रगदाशिखेटपिशकैः चापं गुणं तर्जनीं बिभ्राणामलात्मिकां शशिधरां दुर्गां त्रिनेत्रां भजे। या देवी मधुकैटभ प्रमथिनी या माहिषमूलनी या धूम्रेषणचण्डमुण्डमथनी या रक्तबीजासनी शक्ति शुम्भ निशुम्भ दैत्यदलनी या सिद्धिलक्ष्मी परा सा देवी नवकोटिमूर्तिसहिता मां पातु विश्वेश्वरी। नमो देव्यै महादेव्यै शिवायै सततं नमः। नमः प्रकृते भद्रायै नियता प्रणतास्मतां रौद्रायै नमो नित्यायै गौरै धात्रै नमो नमः। ज्योत्स्नायै चन्द्ररूपिण्यै सुखायै सततं नमः। कल्याणे प्रणतां वृद्धे सिद्धे कुर्मो नमो नमः। नैऋते भूभृतां लक्ष्मी सर्वाणै ते नमो नमः। दुर्गायै दुर्गपारायै सारायै सर्वकारिण्यै क्षते तथैव कृष्णायै धूम्रायै सततं नमः। अतिसौम्यतिरौद्रायै नतास्तस्यै नमो नमः। नमो जगत्प्रतिष्ठायै दिव्यै कृतै नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। मन्त्र श्री जगदम्बिका जनन्यै नमः। दर्शन गर्ने। अपराध सहस्रभाजनं पतितं भीम भवार्णवोदरे अगतिं शरणागतं हरे कृपया केवलमात्मसात् कुरु। अब यहीँ अहिलेलाई विश्राम गरौँ, कथाको विश्राम गरौँ।
ओके।
जय होस्।
जय हो।